लामो यात्रा पार गरेर यहाँहरू आउनु भएको छ। दैलेख जिल्लाको पूर्वमा सल्यान, जाजरकोट र डोल्पा जिल्ला कर्णाली प्रदेशको तीनवटा जिल्ला पर्दछ। त्यसै गरी दैलेखको पश्चिमबाट कालीकोट, जुम्ला र मुगु पर्दछ अनि हुम्ला पर्दछ र दक्षिणबाट सुर्खेत पर्दछ। हामी एकदमै के कुरामा खुसी छौँ भने हिजो दैलेखको विकास नहुँदाखेरि हाम्रो आउने दैलेख आउने एउटा सडक मार्ग भनेको सुर्खेतबाट दैलेख नै हुन्थ्यो। हामी कर्णालीका अरू जिल्लाका सबै आउनुपर्ने अर्को विकल्प थिएन। तथापि अहिले हामी विकास अगाडि बढ्दै जाँदा मध्य पहाडीले दैलेखलाई छिचोल्दै गर्दा हामी चाहिँ सुर्खेत नपुगिकन पनि अन्य मार्गबाट पनि दैलेख प्रवेश गर्न सकेका छौँ। यो हाम्रा लागि, दैलेखीका लागि गर्वको कुरा छ र यहाँहरू चाहिँ त्यसरी पनि धेरैजना आउनु भएको छ। यसले पनि हामी एकदमै खुसी लागेको छ र कतिजना हाम्रा अतिथिहरू दैलेख आइसकेपछि विभिन्न यहाँको धार्मिक पर्यटकीय क्षेत्रहरू, ऐतिहासिक क्षेत्रको अवलोकनका लागि पनि बाहिर हुनुहुन्छ, बिहानै निस्किनु भएको छ, उहाँहरू पनि आउँदै गर्नुहुन्छ र हामी प्रभात र्यालीपछि यहाँ सहभागी भएका छौँ। एकछिनमा हामी औपचारिक कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथि आइसक्नु भएको छ, अन्य अतिथिज्यूहरू पनि आउने क्रम जारी नै छ। र पुनः पनि नेपाल पत्रकार महासङ्घ दैलेख शाखा यहाँहरू सम्पूर्ण हाम्रा अतिथि हुनुहुन्छ, हाम्रा पाहुना हुनुहुन्छ। कारण हामी हृदय सहृदय यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म अहिलेलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश समितिका तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको लागि हामी कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। विशेषतः आज हामीले कार्यक्रम अलिक छिटो सञ्चालन गर्छौँ भने पनि कतिपय समयका कारण केही कठिनाइहरूले हामी निर्धारित समयभन्दा केही ढिलो हुन गएकोमा यहाँहरू सबैप्रति क्षमा याचना गर्दै हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश समितिका अध्यक्ष आदरणीय देवीराम देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य, शिक्षा विज्ञान तथा प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापाज्यूलाई प्रमुख आतिथ्यता ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि दैलेख निर्वाचन क्षेत्रका सभापति अमरबहादुर थापाज्यू, प्रतिनिधि सभा सदस्य सङ्घीय सांसद आदरणीय सीता राणाज्यू, कर्णाली प्रदेश सांसद आदरणीय घनश्याम भण्डारीज्यू, पूर्णबहादुर खत्रीज्यू, कृष्ण कुमार विशीज्यू, जिल्ला समन्वय समिति दैलेखका प्रमुखज्यू, नारायण नगरपालिकाका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय प्रतिनिधि लगायत केन्द्रीय कमिटीका मित्रहरू, विभिन्न जिल्लाबाट सहभागी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रा पाहुना बन्धुहरू लगायत उपस्थित महानुभावहरू, त्यसै गरी हाम्रो बिचमा रहनुभएको सुरक्षा निकायका प्रमुखज्यू, हाम्रो बिचमा रहनुभएको हुड्के हुनुहुन्छ, हाम्रो चामुण्डा बिन्द्रासेन नगरपालिका डौसुरबाट आउनुभएका दुईजना हाम्रा आदरणीय हुड्के दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। ऐतिहासिक नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको तेस्रो अधिवेशन गर्दैछौँ। मैले अघि पनि थोरै अनौपचारिक रूपमा केही कुरा राखेको थिएँ। दैलेखको कोतगढीको इतिहासको बारेमा हाम्रा जिल्लामा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, प्रमुख अतिथि लगायत विभिन्न व्यक्तित्व स्थानीय नै हुनुहुन्छ। उहाँहरूले पनि केही विस्तृत यहाँहरूलाई जानकारी गराउनुहुनेछ। यो आवश्यक पनि छ, किनभने हाम्रा 9 जिल्लाबाट यहाँ आउनु भएको छ हाम्रा पाहुनाहरू। तथापि म धेरै कुरा नगरिकन धन्यवाद दिन चाहन्छु नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशलाई, जसले हामीलाई यो आतिथ्यता गर्ने अवसर प्रदान गर्यो। यसका लागि अध्यक्षज्यू लगायत नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण जिल्लाबाट आउनुहुने जिल्ला शाखाका पदाधिकारी, प्रदेश परिषद सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। लगायत प्रदेश समितिले निमन्त्रणा गर्नुभएर आउनुभएका यहाँ विभिन्न व्यक्तित्व हुनुहुन्छ, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू सम्पूर्णलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र
सुरक्षित पत्रकार नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशको तेस्रो अधिवेशन।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यो
गर्दछौँ। अतिथिहरूलाई सम्मान गर्दछौँ, श्रमजीवी पत्रकारलाई स्वागत गर्दछौँ। उपस्थित सबैलाई स्वागत गर्दछौँ, सहयोग गर्ने सबैलाई सम्मान गर्दछौँ। उपस्थित सबैलाई स्वागत गर्दछौँ, सहयोग गर्ने सबैलाई सम्मान गर्दछौँ। उपस्थित सबैलाई स्वागत गर्दछौँ। हस्, धन्यवाद।
टोपी हामी दिन्छौँ भनेर भन्नुभएको छ। त्यो ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासङ्घ कालीकोटका अध्यक्ष भरतराज विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। भरतराज विष्ट।
यो लाग्नुभएको तेस्रो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दैलेख विभिन्न देशको परिवर्तनका विभिन्न कालखण्डकामा आफ्नो छुट्टै छाप र पहिचान छोड्न सफल जिल्ला हो। त्यस जिल्लालाई रोजेर यहाँहरूले जुन खालको तेस्रो अधिवेशन गर्ने जमर्को गर्नुभयो, त्यसका लागि म तपाईँहरूलाई जिल्लावासीका हैसियतले पनि म धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ आगामी दिनमा अझै सफल व्यावसायिक पत्रकारहरूको सङ्गठन बनोस्, त्यसका लागि हाम्रो सङ्गठन समाजवादी प्रेस सङ्गठनले गर्नुपर्ने भूमिका हामी सधैँ तत्पर छौँ भन्ने यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश पत्रकारहरूको एउटा राजनीतिक सङ्गठन मात्र नबनेर, राजनीति गर्ने थलो मात्र नबनेर, सदस्यहरू थप्ने र घटाउने मात्र नभएर पत्रकारहरूको क्षमता विकास परिवर्तन समयअनुसार परिवर्तन हुन सकोस्, गतिशील बन्न सकोस्, त्यसका लागि यो अधिवेशनले आउने दिनहरूमा त्यसको कार्यदिशा निर्माण गरोस् भन्ने म यहाँहरूलाई अपेक्षा राख्न चाहन्छु। त्यो अनुसार जानुहुनेछ र भोलिको नयाँ नयाँ बन्ने सङ्गठनले पनि, नेतृत्वले पनि यसलाई टेकेर अगाडि बढ्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। यस्तो धार्मिक, साङ्गठनिक, धार्मिक सांस्कृतिक महत्त्वको यस जिल्लामा, यो सामरिक महत्त्वको जिल्लामा तपाईँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो, जुन अधिवेशन गर्ने जमर्को गर्नुभयो, त्यसलाई पुनः पनि जिल्लावासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। जुन यो अधिवेशन आयोजना गर्नका लागि जुन जिल्ला शाखाले नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा अग्रसर भयो, जिल्ला शाखा अध्यक्ष एकराज थापा जुन अग्रसर हुनुभयो र यो जुन दैलेखको यो टिम अग्रसर भयो, त्यसका लागि पनि म विशेष गरी जिल्ला शाखालाई पनि म धन्यवाद दिन चाहन्छु। र पुनः पनि कर्णाली प्रदेशको तेस्रो अधिवेशन भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दै म हाम्रो सङ्गठनतर्फबाट पुनः म यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। समाजवादी प्रेस सङ्गठनका केन्द्रीय सदस्यज्यूलाई। हामी कार्यक्रमलाई यो समयलाई मध्यनजर गर्दै यहाँहरूले वक्ताहरूले अब छोटो समयलाई ध्यान दिनुहुनेछ। हामी 3 मिनटभन्दा बढी समय यहाँहरूका लागि छैन भन्ने जानकारी गराउँदै यी उद्घाटन समारोहलाई रेडियो मातृभूमि 96.5 मेगाहर्ज दैलेख र रेडियो हाम्रो समावेशी र ज्वाला एफएमले प्रत्यक्ष प्रसारण गरिरहेको यहाँहरूलाई जानकारी गराउँदै हामी त्यहाँबाट पनि धेरै श्रोताहरूले यो कार्यक्रमलाई सुनिरहनु भएको छ। त्यो भन्दै अब शुभकामना मन्तव्यका लागि प्रेस सेन्टर नेपाल कर्णाली प्रदेशका अध्यक्ष प्रतीक शर्मालाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक। नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको तेस्रो अधिवेशनका आदरणीय अध्यक्ष, प्रमुख अतिथि, अतिथि लगायत उपस्थित सम्पूर्ण दसैँ जिल्लाका कलमजीवी साथीहरूमा म प्रेस सेन्टर नेपालको तर्फबाट हार्दिक अभिवादन पेश गर्न चाहन्छु र यो तेस्रो अधिवेशन भव्यतापूर्वक सफल हुनेछ भन्ने विश्वासका साथ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म संक्षिप्तमा अहिले राजनीति, पत्रकारिता लगायत विभिन्न सामाजिक सङ्घ संस्था र सामाजिक जिम्मेवारीमा गहन हिसाबले प्रश्न उठिरहेको छ। हामी हाम्रो पेसागत मूल्य, मान्यता र हाम्रो आदर्शबाट विचलित हुन थाल्यौँ कि भनेर राजनीति वृत्तमा पनि नेताहरू देख्न बित्तिकै एक खालको वातावरण बन्ने, त्यसपछि पत्रकारहरू देख्न बित्तिकै अर्को खालको वातावरण बन्ने, सामाजिक सङ्घ संस्थाहरू देख्न बित्तिकै अर्को खालको वातावरण बन्ने, जुन जनतामा एउटा खालको चाहिँ समस्या देखा परेको छ, यसलाई चिर्नुपर्ने दायित्व हामी सबैका काँधमा चाहिँ आइपरेको छ। पत्रकारहरूले पत्रकारिताको तर्फबाट, राजनीतिक दलहरूले राजनीतिक क्षेत्रबाट, सामाजिक अथवा यो स्थायी सरकारको रूपमा रहेको ब्युरोक्राटहरूले आफ्नो तर्फबाट जनतामा आशा, विश्वास र ऊर्जा पैदा गर्नुपर्ने एउटा खालको जिम्मेवारी र चुनौती थपिएको छ। यसतर्फ यो तेस्रो अधिवेशनमा पनि छलफल हुनेछ र हामी त्यसतर्फ प्रतिबद्ध हुनेछौँ भन्ने विश्वास र त्यो खालको चाहिँ छलफल हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र यो तेस्रो अधिवेशन भव्यताका साथ सफल हुनेछ भन्ने विश्वास लिँदै शुभकामना व्यक्त गर्न चाहन्छु र दैलेखमा जसरी साथीहरूले कार्यक्रम सफल पार्नका लागि, कार्यक्रमका लागि यहाँहरू तयार हुनुभयो, यसका लागि यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र जिल्लामा क्रियाशील सम्पूर्ण साथीहरूलाई फेरि पनि म मेरो सङ्गठनको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रेस सेन्टर नेपालका कर्णाली प्रदेशका अध्यक्षज्यू। यसपछि आफ्नो शुभकामना मन्तव्यका लागि प्रेस चौतारी नेपालका अध्यक्ष प्रकाश अधिकारीज्यूलाई म अनुरोध गर्दछु। यसपछि अतिथि आसन ग्रहणको क्रमलाई जोड्छु। नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष सीता भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्छु। मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको छु, हामी कार्यक्रमको सेड्युलमा केही तलमाथि भएकोमा यहाँहरू सबैलाई म क्षमा याचना गर्दै अतिथिहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु र शुभकामनाका लागि।
धन्यवाद खयनजी। नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको तेस्रो अधिवेशन उद्घाटन सत्रका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, प्रतिनिधि सभा शिक्षा स्वास्थ्य सञ्चार तथा प्रविधि समितिका माननीय सभापति, प्रदेश सभाका माननीय सदस्यज्यू, प्रतिनिधि सभाका पूर्व मान्यज्यू, राजनीतिक दलका विभिन्न नेताज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नारायण नगरपालिकाका प्रमुख लगायत यहाँ उपस्थित सम्पूर्ण स्थानीय जनप्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घको यो कर्णाली प्रदेश अधिवेशनमा सहभागी हुन विभिन्न जिल्लाबाट आउनुभएका आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई प्रेस चौतारी नेपाल कर्णाली प्रदेश समितिको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। दैलेख जिल्लाको यो ऐतिहासिक कोतगढीमा पुरातात्विक यो स्थलमा प्रदेशको जुन तेस्रो अधिवेशन आयोजना भयो र यसको लागि जुन तयारी गर्यो त्यसका लागि नेपाल पत्रकार महासङ्घ दैलेख शाखालाई म हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले अवश्य पनि जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने मैले विश्वास पनि लिएको छु र यस अवसरमा पत्रकार महासङ्घको यस अधिवेशनको सन्दर्भमा दैलेखको भूमिमा शहीद हुनुभएका अग्रज पत्रकार टेकनराज थापा लगायत प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा ज्यान आहुति दिनुहुने हाम्रा अग्रज शहीद पत्रकारहरूप्रति हार्दिक श्रद्धासुमन र उहाँहरूको योगदानको स्मरण गर्न पनि चाहन्छु। यहाँ समय छोटो छ भन्ने कुरा आएको हुनाले हाम्रो प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य र सञ्चार प्रविधि समितिको सभापति एक किसिमले सञ्चार सम्बन्धी कानुनहरू त्यही समितिमा छलफल भएर हाउसमा जाने भएको हुनाले र उहाँ भर्खरै समितिको सभापति पनि हुनुभएको हुनाले म उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँ यसै हाम्रो क्षेत्रको मान्य सांसद पनि हुनुहुन्छ। यो हाम्रो लागि एकदम सुखद अवसर हो। प्रतिनिधि सभामा हामीले समाचार सुनिरहेका छौँ। सञ्चार सम्बन्धी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी 5वटा विधेयकहरू कुनै विचाराधीन अवस्थामा छन्, कुनै टेबल हुने चरणमा छन्। हामीलाई अवगत नै छ आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक, यो सुरक्षण मुद्रण सम्बन्धी विधेयक, सामाजिक सञ्जाललाई व्यवस्थापन र नियन्त्रण गर्न बनेको विधेयक र सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयकहरू मलाई लाग्छ प्रतिनिधि सभाको यही कार्यकालमा र बर्खे अधिवेशनमा भएन भने पनि हिउँदे अधिवेशनमा तिनी स्पिडले अगाडि बढ्छन् र यसमा हाम्रो समितिको सभापतिको नाताले हाम्रो पत्रकार महासङ्घ लगायतका स्टेक होल्डरको सुझावका आधारमा, स्टेक होल्डरले दिएको सुझावका आधारमा उहाँले ती समितिलाई नागरिकको प्रेस स्वतन्त्रता मैत्री तरिकाले त्यो संशोधनहरू आउने र त्यसलाई प्रेसमा जनताको प्रेस मैत्री तरिकाले ती कानुनहरू बनाउन यहाँले सहजीकरण गर्नुहुनेछ भन्ने म विशेष आग्रह र अनुरोध पनि गर्न चाहन्छु। विशेष गरिकन अहिले मेन स्ट्रिमका मिडियाहरू अत्यन्तै सङ्कटमा छन्। एकातिर मानिसहरूमा डिजिटल साक्षरता बढेको छ र त्यसले गर्दा छिनछिनमा मान्छेहरूले एन्ड्रोइड मोबाइलको माध्यमबाट पनि खबरहरू थाहा पाउने अथवा नागरिक पत्रकारिताको एउटा अभ्यास अथवा अवधारणाको विकास भइरहेको सन्दर्भमा हामी पत्रकार महासङ्घ र पत्रकार महासङ्घ अन्तर्गतका विभिन्न संरचनामा छौँ र यसलाई पुनर्संरचना गर्दै, पुनर्निर्माण गर्दै अथवा विभिन्न पोलिसीहरू रिभ्यू गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। यस सन्दर्भमा हामीले अहिले जुन पत्रकारितामा जुन सङ्कट देखा परेको छ, विशेष गरी मेन स्ट्रिमका मिडियाहरू प्रतिको जनविश्वास घट्दछ, यस्तो अवस्थामा पत्रकार महासङ्घले आम पत्रकारिता जगतका साथसाथै आफ्नो पनि गरिमा उच्च राख्न अहिले पत्रकार महासङ्घ प्रतिको जनविश्वास अथवा भरोसा पनि टुट्न थालेको छ। मान्छेहरूले, आलोचकहरूले भन्न थालेका छन् दलीयकरण भयो, पत्रकारहरू पार्टीका एकदमै कार्यकर्ता जस्ता भए भन्ने खालको गुनासो पनि छ। त्यसलाई हामीले हामीभित्रबाट करेक्सन गरेर पत्रकार महासङ्घलाई साँच्चीकै व्यावसायिक पत्रकारहरूको र राजनीतिक दलको जुनसुकै पार्टीको भए पनि एउटा आलोचक सङ्गठनको रूपमा, नागरिक समाजको अब्बल सङ्गठनको रूपमा हामीले विकास गर्दै लैजानुपर्छ र यो तेस्रो अधिवेशनले त्यो दिशातर्फ हामीलाई उन्मुख हुन एउटा शुभेच्छा प्रदान गर्नेछ भन्ने विश्वास राख्दै यो अधिवेशन उद्घाटन सत्रको सफलताको शुभकामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद प्रेस चौतारी नेपालका कर्णाली प्रदेशका अध्यक्षज्यू। यसपछि शुभकामना मन्तव्यका लागि नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य विष्णु नेउपानेलाई म अनुरोध गर्छु, कृपया समयलाई मध्यनजर गरिदिनु होला।
धन्यवाद। यस नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको तेस्रो अधिवेशन कार्यक्रमका सञ्चालक प्रदेशका महासचिवज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र कर्णाली प्रदेशका दसैँ जिल्लाबाट यो दैलेखको पवित्र भूमि कोतगढीमा उपस्थित हुनुभएका सबै कलमजीवी आदरणीय अग्रज लगायत सहकर्मी सबै पत्रकारहरूमा नेपाल प्रेस युनियन केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा नमस्कारको अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामी नेपाल पत्रकार महासङ्घको तेस्रो अधिवेशनको माहौलमा छौँ। यसपछि हाम्रो बन्द सत्रमा हाम्रा पत्रकारहरूका पेसागत समस्या, हाम्रा सङ्गठनका समस्या धेरै कुरा बन्द सत्रमा राख्ने नै छौँ। त्यसपूर्व यो उद्घाटन समारोहमा नितान्त शुभकामना मन्तव्य दिने भएको हुनाले नेपाल प्रेस युनियनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट महासङ्घको तेस्रो अधिवेशन भव्य सभ्य एकदमै राम्रो होस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यससँगै कर्णालीका दसैँ जिल्लाबाट दैलेखको भूमिमा पाल्नुहुने सबै पत्रकार साथीहरूको उहाँहरूको आतिथ्यताका लागि उहाँहरूको बसाइ व्यवस्थापन सबैको राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। र यो दैलेख शाखाले जुन कर्णालीभरिका पत्रकारहरूलाई कोतगढीमा जम्मा गर्ने अवसर जुटायो, आतिथ्यता गर्यो, यस शाखा र यहाँका सबै सरोकारवाला निकाय, जनप्रतिनिधि, मान्यज्यूहरू सबैप्रति पत्रकार महासङ्घ, सिङ्गो पत्रकार र प्रेस युनियनको तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा कर्णालीका अग्रज स्वर्गीय पत्रकार नवराज शर्मादेखि डेकेन्द्र थापाको उहाँहरूको प्रेरणाले कर्णालीमा एउटा सञ्चारको विकास, म मेरो व्यक्तिगत रूपमा भन्दा पनि नेपालमा 2007 सालमा प्रजातन्त्र आउँदा मेरो गाउँमा 11 सालमा जानकारी भएको त्यो ठाउँबाट पत्रकारिता फिल्डमा उभिँदै गर्दा यहाँहरू सबैको माया ममता र सद्भावको लागि म आभार व्यक्त गर्न चाहन्छु र सबै पत्रकारहरूको उज्जवल भविष्यको कामना गर्दै यो तेस्रो अधिवेशन भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रेस युनियनका केन्द्रीय सदस्यज्यूलाई। यसपछि शुभकामना मन्तव्यका लागि दैलेख जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई समग्र यो सरकारी क्षेत्रको प्रतिनिधित्व गर्दै समग्र कार्यालय प्रमुखको तर्फबाट शुभकामना मन्तव्यका लागि दैलेखका प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि अतिथि आसन ग्रहणको क्रममा चामुण्डा बिन्द्रासैनी नगरपालिकाका नगर प्रमुख आदरणीय गणेश साईज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी स्थानीय तहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घका केन्द्र, प्रदेश र स्थानीय तहका प्रतिनिधि एवं प्रमुखज्यूहरू, त्यसै गरी यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, त्यसै गरी कर्णाली प्रदेशका 10वटै जिल्लाबाट यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त यहाँहरूले यस जिल्लामा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण कर्मचारीको तर्फबाट यहाँहरूको कार्यक्रमको भव्य सफलताको कामना पनि गर्दछु। यो कार्यक्रमले यहाँको शिक्षा, स्वास्थ्य, संस्कृति र पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याउनेछ भन्ने चाहिँ अभिलाषासहित यहाँलाई पुनः शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। यसपछि शुभकामना मन्तव्यका लागि म नेकपा माओवादी केन्द्रका इन्चार्ज प्रेम कटुवालज्यूलाई म अनुरोध गर्दछु। कृपया समयलाई मध्यनजर गरिदिनु होला।
धन्यवाद सञ्चालक मित्र, कार्यक्रमका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि, प्रतिनिधि सभाका सांसद लगायत सम्पूर्ण निर्वाचित सांसद प्रमुख लगायत जनप्रतिनिधि साथीहरू, प्रेस सङ्गठनका पत्रकार महासङ्घका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, नेपाली काङ्ग्रेसका सभापति, नेकपा एमालेका प्रतिनिधि, समाजवादीका जिल्ला अध्यक्ष र यस कार्यक्रममा सहभागी विभिन्न तहका विभिन्न जिम्मेवारीबाट यहाँ पाल्नुभएका यस जिल्लाका र कर्णाली प्रदेशका सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट स्वागत अभिवादन सहित आभार व्यक्त गर्दछु र नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। आजको यस पत्रकार महासंघ कर्णाली प्रदेशको तेस्रो अधिवेशन कार्यक्रममा सर्वप्रथम सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसै गरी यस कार्यक्रममा हामी यो हाम्रो इतिहास भनेको जहाँ उपस्थित छौँ, युद्ध र शान्ति दुईटै क्षेत्रको अभिन्न अङ्गको रूपमा नेतृत्व गरेको किल्लामा अवस्थित छौँ। म यही किल्लामा उभिएर यस पत्रकार महासंघलाई के कुराको अपिल गर्छु भने, अहिलेको इतिहास भनेको वर्ग सङ्घर्ष, जनयुद्ध, जनआन्दोलन र शान्तिपूर्ण सङ्घर्षको इतिहासबाट हामी जन्मिएका छौँ र यहाँ उपस्थित भएका छौँ। यति बेला हाम्रा सम्पूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई हिजो बन्दुक पड्कायौँ हामीले, हिजो हामीले चाहिँ आवाजहरू उठायौँ, कलमहरू पड्कायौँ, तर अहिले एउटा यस्तो युग हो, उपलब्धिहरूलाई कलम चलाएर सकारात्मक पक्षमा चाहिँ तपाईँको अगाडि बढ्नुपर्ने, हाम्रा आवाजहरू पड्काउनु पर्ने, हाम्रा कलमहरू पड्काउनु पर्ने यो युग हो। यो युगको नेतृत्व पत्रकार महासंघले गर्ने गर्दछ। एउटा सचेत, तालिम प्राप्त अग्रगामी जस्ताहरूको चाहिँ जुन तेस्रो अधिवेशन हुँदैछ, यस अधिवेशनबाट हामी समग्र कर्णालीको नेतृत्व विकासको कुरा, सुशासनको पक्षमा चाहिँ उभिनेछौँ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुहुनेछ र अन्ततः यहाँहरूको कार्य सफलताको शुभकामना व्यक्त गर्दै छोटो मन्तव्य टुङ्गाउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद नेकपा माओवादी केन्द्रका नेताज्यूलाई। यसपछि म ढिला नगरिकन यो मैले बेला बेला भन्दै आएको छु, मैले यो कार्यक्रम सञ्चालनको क्रममा तलमाथि भएका कुराहरूलाई यहाँहरूले सहज रूपमा लिनुहुनेछ भन्ने विश्वास गर्दै म क्षमा माग्दै एकीकृत समाजवादी दैलेखका अध्यक्ष जङ्गबहादुर साईज्यूलाई म शुभकामना मन्तव्यका लागि कृपया समय मैले बारम्बार भनेको छु, त्यसलाई ख्याल गरिदिनु होला।
एकदमै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पत्रकार महासंघ कर्णाली प्रदेशको तेस्रो अधिवेशनका श्रद्धेय अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, दसैँ जिल्लाबाट यहाँ उपस्थित पत्रकार महासंघका जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य लगायत सम्पूर्ण पत्रकार साथीहरू र सर्वप्रथम म नेपाल पत्रकार महासंघको यो तेस्रो अधिवेशनको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। दैलेख जिल्लाको सामरिक महत्त्वको क्षेत्र ऐतिहासिक यो बोधगढीमा हुन गइरहेको यस पत्रकार महासंघको तेस्रो अधिवेशनले एकदमै कर्णाली प्रदेशको सुशासन, विकास निर्माणदेखि लिएर र समग्र यहाँको ऐतिहासिक सांस्कृतिक कुराहरूलाई उजागर गर्नेछ यस पत्रकार महासंघको नयाँ नेतृत्वले। यही तपाईँहरूको बिचमा म शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। यसपछि शुभकामना मन्तव्यका लागि नेपाली काङ्ग्रेस दैलेखका सभापति आदरणीय मणिराम रेग्मीज्यूलाई म अनुरोध गर्दछु।
नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश तेस्रो सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकार महासंघका केन्द्रदेखि कर्णाली प्रदेशका साथीहरू, आज श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत कार्यालय प्रमुखज्यूहरू र उपस्थित साथीहरू, यो ऐतिहासिक दैलेख जिल्ला 125 किलोमिटर मध्य पहाडी जाजरकोटदेखि अछामसम्म गुडिरहेको जिल्ला, दक्षिण यो कर्णाली राजमार्ग पश्चिममा गुडिरहेको जिल्ला र बीचमा चाहिँ दैलेख सुर्खेत राजमार्ग महाबु हुँदै अझ जुम्ला जोड्ने जिल्ला, 6-6वटा क्याम्पसहरू स्थापना भएको, विकासका भारी सम्भावना रहेको, त्यसका साथसाथै 11 पालिका, दुईटा सङ्घका मान्य 4वटा प्रदेशका र 90 वडा रहेको यस जिल्लामा आदरणीय दसैँ जिल्लाका साथीहरूलाई स्वागत गर्न पाउँदा नेपाली काङ्ग्रेस दैलेख पनि हर्षित छ। यहाँहरूलाई काङ्ग्रेस दैलेख हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। र तपाईँहरू, मलाई लाग्दछ यो मुलुकको चौथो अङ्ग हो। यति शक्तिशाली छ कलम, यो बन्दुकभन्दा कलम कति शक्तिशाली छ, कति शक्तिशाली छ। त्यो अधिकार यही लोकतान्त्रिक गणतन्त्रमा, यही सिस्टममा, यही मानव अधिकार, स्वतन्त्रता, वाक स्वतन्त्रता, यहीमा हामी रमाउन पाउनु पर्दछ। मलाई कता कता लाग्छ अहिले असन्तुष्टि किन बढेको छ। संसारको सर्वोत्कृष्ट व्यवस्था छ आज हाम्रो मुलुकमा। धेरै शहीदहरूले, धेरै साथीहरूले लगानी गरेर यो व्यवस्था स्थापना गरिएको छ। यसैलाई सफल बनाउनका लागि अब रचनात्मक आन्दोलन सुरु गर्नुपर्नेछ। यसमा चौथो अङ्ग पत्रकारको निकै महत्त्व छ। आदरणीय साथीहरू, यहाँहरू अभियानको रूपमा लिनुहोस्, कमी कमजोरीलाई औँल्याउनुहोस्, तर यो सिस्टमलाई, यो व्यवस्थालाई राम्रो हो भन्ने एउटा सन्देश दिउँ र यही सन्देश जाओस् भन्दै म यस्तो गरिमामय यो 18 जिल्ला हुँदाखेरि 18 सालदेखि अगाडिको जिल्ला यो गौडा, जहाँ अहिले श्रीमान प्रमुख जिल्ला अधिकारी बस्नुहुन्छ, यो गौडा थियो 18 जिल्ला। यो 33 जिल्ला हुँदाखेरि कालीको यो चाहिँ हाम्रो अछाम, सुर्खेत, जाजरकोटको यो ऐतिहासिक यो गौडा दरबार भएको जिल्लामा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अरू साथीहरूलाई भन्ने गर्छु, तपाईँहरूको कलम साथीहरू अध्यक्षज्यूहरू आउनु भएको छ, दैलेखको बारेमा लेखिएको पढ्न पाऊँ, दैलेखको बारेमा तपाईँहरूको कलम चलेर हामी हेर्न पाऊँ, समाचार हामी सुन्न पाऊँ। यो अधिवेशन यहाँ सम्पन्न गरेर आयोजकलाई धन्यवाद छ। यहाँहरू दसैँ जिल्लाका साथीहरूबाट दैलेखको गरिमालाई बढाइनेछ भन्ने म आग्रह गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँदै तेस्रो अधिवेशनको सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई। यसपछि शुभकामना मन्तव्यका लागि नेकपा एमाले कर्णालीका उपसचिव तथा पूर्व सांसद रविन्द्र शर्माज्यूलाई म शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। दैलेखका पत्रकार स्वर्गीय डेकेन्द्र थापाको ममतामयी आमाको आगमन भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, सर्वप्रथम म तेस्रो अधिवेशन सम्पूर्ण रूपमा सफल रहोस् भनेर नेकपा एमाले कर्णाली प्रदेश कमिटीको तर्फबाट र नेकपा एमाले दैलेखकै तर्फबाट पनि हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अधिवेशनले यहाँहरूका नीति कार्यक्रमहरू पारित गर्ने कुरा होला, त्यसमा व्यापक छलफल गरेर अघि केही कुराहरू उठे, हामीले हाम्रा सन्दर्भमा अब कसरी जाने भन्ने कुराको तपाईँहरू नीति निर्माण गर्दै हुनुहुन्छ, त्यसमा तपाईँहरू सफल हुनुहोस्। र यो कार्यक्रममा विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई दैलेख जिल्लामा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र एउटा खुसीको कुरा आज तपाईँहरूलाई देख्दा लगभग हामी हरेक कार्यक्रमहरूमा जाँदाखेरि यो पङ्क्तिको युवाहरूको उत्साहपूर्ण सहभागिता बहुतै कम देखिन्थ्यो, तर पत्रकार साथीहरूको यो उत्साह, यो तपाईँहरूले यो मुलुक बनाउनको निमित्त आफूलाई जुन ठाउँमा समर्पित गर्नुभएको छ, यसको माध्यमले अब छिटोभन्दा छिटो यो मुलुकमा जे खालका निराशाहरू, जे खालका कुण्ठाहरू पैदा भइरहेका छन्, ती सबैमाथि हामीले सम्पूर्ण तागत लगाएर त्यसलाई बदलौँ र मुलुकको आर्थिक समृद्धिको यो दिशालाई एकदमै व्यापक रूपले अगाडि बढाउँ। रहिरहेका कमी कमजोरीहरू तपाईँहरूकै माध्यमले औँल्याउनु पर्ने आवश्यकता छ, त्यो औँलिएकै पनि छन्। त्यसमा सुधार गर्नुपर्ने पक्षले सुधार गर्न आवश्यकता पनि छ, सुध्रिनै पर्छ। हामी जुन चरणमा जुन अवस्थामा छौँ, यदि सुध्रिने कोसिस गरिएन भने अझै हामी मुलुक बनाउनको निमित्त पछाडि पर्छौँ। त्यसकारण तपाईँहरूमा यो सम्पूर्ण कुरामा तपाईँहरू सफल रहनुहोस्। तपाईँहरूको माध्यमले हामी पनि यो देशको उन्नति, प्रगति र समृद्धिको लागि क्रियाशील हुने प्रेरणा मिल्ने नै छ भन्ने कुरा राख्दै यो अधिवेशनको सफलताको फेरि पनि शुभकामनासहित बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद नेकपा एमाले कर्णाली प्रदेशका उपसचिवज्यूलाई। यसपछि हामी एउटा सम्मानको कार्यक्रमलाई जोड्न चाहेका छौँ। जो पत्रकारिता गर्दै गर्दै गर्दा स्वर्गीय हुनुभएका दैलेखका पत्रकार डेकेन्द्रराज थापाको ममतामयी आमा गङ्गादेवी थापालाई हामी डेकेन्द्र थापालाई स्मरण गर्दै गङ्गादेवी थापालाई सम्मान गर्ने कार्यक्रम जोड्छु। यसमा उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि र सबै साथीहरूले उठेर उहाँको सम्मानमा एकछिन ताली बजाइदिनका लागि म अनुरोध गर्दै आजका प्रमुख अतिथि र नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यूलाई दोसल्ला ओढाएर स्वर्गीय कर्णाली प्रदेशका अध्यक्षज्यूलाई यसपछि म शुभकामना मन्तव्यलाई जोड्छु।
सर्वप्रथम आज दैलेख जिल्लाको यस नारायण नगरपालिकामा र यो कोतगढीमा उद्घाटन हुन गइरहेको यो तेस्रो अधिवेशनमा पाल्नुहुने सम्पूर्ण दसैँ जिल्लाका पत्रकार मित्रहरूलाई म नारायण नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। यहाँहरूको यो बसाई, यो कार्यक्रम एकदम सफल होस्, सुखद होस् र यसले चाहिँ पूर्णता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै तेस्रो अधिवेशन जुन आज दैलेख जिल्लामा आयोजना गर्नुभएको छ, यो आयोजक साथीहरूलाई पनि म यो मानेमा आभार व्यक्त गर्न चाहन्छु कि दैलेखले एउटा सिङ्गो यो कर्णालीको आज पत्रकार क्षेत्रमा काम गर्नुहुने सबै अग्रजहरूको उपस्थिति गराउने अवसर आज यहाँहरूले दिनुभयो र जसका कारणले हामीले के कुराको आशा गरेका छौँ भने यो दैलेख जिल्लाको समग्र पर्यटकीय क्षेत्रको पूर्वाधारको विकासका लागि र हामीसँग भएका ऐतिहासिक र पुरातात्विक जे जति चिजवस्तुहरू छन् र हाम्रा यी सबैका क्षेत्रमा आजको सहभागी सबै पत्रकार मित्रहरूले र यसका लागि कलम चलाउनु हुनेछ र यसलाई चाहिँ आज जगतमा चिनाउने काममा यहाँहरूको उल्लेख्य भूमिका हुनेछ भन्ने कुराको हामीले आशा गरेका छौँ। आज यो हाम्रा आन्तरिक र बाह्य पर्यटकहरू यो क्षेत्रमा प्रवेश नगरिरहेको अवस्था छ। त्यसैले हामीले के आशा गरेका छौँ भने आजको यो जमघटबाट सबै पत्रकार साथीहरूले यो दैलेख जिल्लाको विषयमा र यहाँका पुरातात्विक हाम्रा ऐतिहासिक चिजवस्तुहरूका सन्दर्भमा र आफ्नो कलम चलाइदिनु हुनेछ र यसलाई चाहिँ आम रूपमा चाहिँ आज उजागर गरिदिनु हुनेछ भन्ने कुराको आशा गरेका छौँ। यो दैलेख जिल्लाको इतिहासको विषयमा यहाँहरू जानकारी प्राप्त गर्नुहुनेछ र त्यस्तै गरेर हामीसँग अहिले भर्खरै पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ र त्यस्तै श्रीस्थान नाभिस्थानदेखि पञ्चकोशी क्षेत्र पनि दैलेख जिल्लामा पर्ने भएकोले यसका सन्दर्भमा पनि यहाँहरूको आज चाहिँ कलम चलोस् भन्ने कुराको चाहिँ हामीले अपेक्षा गर्दै र हामीले भन्ने कुराको विश्वास लिँदै अन्तमा यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
दुईटा सरकार, सङ्घीय सरकार र प्रदेश सरकारमा 12 जना सांसदहरू रहनु भएको छ। त्यसैले म उहाँहरूलाई आगामी वर्ष आगामी दिनमा दैलेख जिल्लाको बीच बजारमा रहेको कोतगढीको यो अवस्थाहरूले यसलाई अब यो कोतगढीको अनुहार फेरिनेछ भन्ने सबैको आशा छ। त्यसैले हाम्रा कहाँनिर के गर्नुपर्छ भन्ने कुराहरूतिर लागेका छैनौँ जस्तो छ। हामीले पत्रकार महासङ्घ पत्रकारिता भनेपछि सबै नागरिकका कुराहरू पनि बुलन्द आवाज ल्याउने, राम्रो कुराहरूका लागि कलम चलाउने, सबै क्षेत्रमा नागरिकहरूलाई सन्देश पठाउने यो बसाइ सुखद रहोस्। बाहिरबाट आउनुभएका नवै जिल्लाका साथीहरूको दैलेखमा उठाइ बसाइमा केही समस्या परेको छ भने त्यसैमा मन दृढ राखेर बाहिर यो यहाँको जुन नराम्रो सन्देश हो त्यो नजाओस् भन्ने उहाँहरूलाई आग्रह गर्दै म अहिलेका लागि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यस नेपाल पत्रकार महासङ्घको यो कर्णाली प्रदेशको तेस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। पूर्ववक्ता मित्रहरूले भने झैँ
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। यो शासन व्यवस्था स्थापनाको निमित्त पत्रकार महासङ्घले खेलेको भूमिका, पत्रकार महासङ्घले दिएको योगदान अत्यन्त अविस्मरणीय छ, अतुलनीय छ, प्रशंसनीय छ र यसको संस्थागत विकासको लागि हामी तिनै तहका सरकार मात्र होइनौँ, राज्यको चौथो अङ्गमा रहेको पत्रकार मित्रहरूको पनि उत्तिकै भूमिका र योगदान रहनेछ भन्ने विश्वास लिएको छु। नेपाली जनतामा आशा, भरोसा र विश्वास दिलाएर अगाडि बढाउनुहुनेछ भन्ने कुरा यहाँहरूको माझ राख्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पत्रकार महासङ्घका केन्द्रीय सदस्य तथा यस कार्यक्रमका प्रतिनिधि, केन्द्रीय प्रतिनिधि दिपेन्द्र शर्माज्यूलाई म अनुरोध गर्दछु।
एकदम घाम छ, हामी कोही कसैको कुरा सुन्ने पक्षमा छैनौँ। हामी बाँकी नीतिगत कुराहरू बन्द सत्रमा छलफल गरौँला र हामी बन्द सत्रमा धेरै पत्रकारिताको विषयमा छलफल गर्छौँ र यहाँ नीतिगत तहमा निर्णय गर्ने तहमा जो माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूको सञ्चार नीति केन्द्रित यो मिडिया सङ्कट व्यवस्थापन र समग्र सञ्चार नीतिको बारेमा नयाँ नीति बनाउँदा यहाँहरूको योगदान रहनेछ भन्ने अपेक्षासहित र यो जिल्ला नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नवीन रिजाल पनि यहीँ हुनुहुन्छ। आफ्नो जिल्ला भएकोले उहाँले केही जिल्लाको बारेमा उहाँले आफ्नो कुरा राख्नुहुन्छ। यो जिल्ला टेकेन्द्र थापा लगायत पत्रकारहरूको जिल्ला हो र यो जिल्ला नवीन रिजाल जस्ता पत्रकारहरूको जिल्ला भएकोले मैले धेरै बोल्नु परेन। बाँकी उहाँहरूलाई त्यो जिम्मा छोड्दै म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य। यसपछि शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नवीन रिजालज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम म स्वर्गीय पत्रकार डेकेन्द्र थापाप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। लगायत नवराज प्रति पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
यताबाट आऊ, त्यताबाट आउनु न फोटो।
जिल्ला जात जातिको उद्गम थलो भएको जिल्ला, भाषाभाषीको उद्गम थलो भएको जिल्ला, विभिन्न संस्कारहरूको दिन चाहन्छु र मूर्त अमूर्त सम्पदा, प्राकृतिक, सांस्कृतिक, सामाजिक, धार्मिक, ऐतिहासिक यस स्थलमा विभिन्न सम्भावनाहरू बोकेको यस ठाउँमा, जिल्लामा, पर्यटकीय स्थलमा जहाँ 10वटै जिल्लाबाट सहभागी यहाँ आउनुभएको छ, तपाईँहरू सबैलाई म स्वागत भनेर भन्न चाहन्छु। को विकास भएको जिल्ला हो। मानव संस्कार र सम्बन्ध, मानव विकास क्रम भएको यो जिल्ला हो र यो जिल्लामा हामीले यहीँ हेऱ्यौँ भने पनि हामीलाई यहीँ थाहा छ, आज त विकास भएको छ, बाटो घाटो छ, थुप्रै छ, विकास भएको छ। हिजो त यस्तो अवस्था थिएन। हिजो यस्ता ढुङ्गाहरू, यी सम्पदाहरू कहाँबाट ल्याइयो होला, कसरी ल्याइयो होला?
क्यामेरा अनुसार त
हामीले यहीँ पनि यही हेरेर पनि थुप्रै कुरा भन्न सक्छौँ, आकलन गर्न सक्छौँ भने यस्ता थुप्रै सम्पदाहरू छन्, यस्ता थुप्रै ऐतिहासिक चिजहरू छन्। अन्त त्यसैले अब यी ऐतिहासिक चिजमा जहाँ यो अधिवेशन सम्पन्न हुँदा भइराखेको छ, यसको सबैमा शुभकामना, यो भव्य सफलताको शुभकामना दिन चाहन्छु।
फोटो राम्रो आउँछ, त्यस्तो केही समस्या छैन। भिडियो राम्रो हुँदैन, फोटो चाहिँ अब एक जित्त लेखिदिएको छ, भिडियोभन्दा चाहिँ फोटो नै राम्रो।
उहाँले नै खिचेका फोटा भेटिन्छन्, अर्को ठाउँमा हेरो उहाँले नै खिचेका फोटा भेटिन्छन्, अर्को ठाउँमा हेरो उहाँले। जहाँसुकै जहाँ कुनै ठाउँमा दैलेखको फोटाहरू हेर्न थाल्यौँ भने भरतबन्धु थापाले खिचिएका फोटाहरू देखिन्छन्। त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन उहाँको ठुलो योगदान छ। उहाँ यहाँ भौतिक रूपमा नभए पनि, भौगोलिक रूपमा नभए पनि उहाँले गरेको कर्मले उहाँ यहीँ नै हुनुहुन्छ भनेर भन्न चाहन्छु। यस्तै हरिहर सिंह राठोड, हरिहर सिंह राठोडले पनि यहाँ यो जिल्लामा पत्रकारिता विकास नभएकै बेला उहाँ आएर पत्रकारिता विकास गरेर यहाँका जनताका आवाजहरूलाई, आवाजविहीनहरूका आवाजहरूलाई राज्यसम्म पुर्याएर, राज्यसम्म यहाँका ती जनताका भावनाहरूलाई, चाहनाहरूलाई, समस्याहरूलाई राज्यसम्म पुर्याएर त्यो सरकारलाई सुन्न बाध्य पार्ने त्यो बेलादेखि उहाँ यो जिल्लामा स्थापित, उहाँ पनि यहाँ नभए पनि उहाँले गरेका कर्मका कारण यो जिल्लामा हरिहर सिंह राठोडलाई सबैले सम्झिन्छन् हुनुहुन्छ। अमर सुनार, त्यस्तै भूपेन्द्र साई, अब मैले यहाँ नगेन्द्र उपाध्यायलाई पनि देखाएको छु। त्यस्तै गरेर अन्य मेरो सम्झनामा आएन अन्य अग्रज पत्रकार साथीहरू चाहन्छु। अब यो भन्छ नेपाल पत्रकार महासङ्घ सम्पूर्ण सिङ्गो पत्रकारहरूको साझा सङ्गठन हो। यो यसले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता रक्षाको लागि काम गर्छ। अब यहाँ अग्रज पत्रकार हुँदा हुँदै यी विषयमा धेरै व्याख्या गर्नु छैन। आयो भने पक्कै पनि मर्यादित र जिम्मेवार पत्रकारिता हुनेछ भनेर म भन्न चाहन्छु।
पक्कै पनि ऐतिहासिक आयो होला भन्ने मलाई लागिरहेको छ।
अब पत्रकारितामा चुनौती छन्, अझै पनि थुप्रै चुनौती छन्। सामाजिक सञ्जाल पनि चुनौती हो एउटा।
लेखैमा पेटुलको खानी लाउन माया जीवनभरि जुजानी। दैलेखैमा पेटुलको खानी लाउन माया जीवनभरि जुजानी। दैलेखैमा के राम्रो कोतगढी हे आउन माया खाएको छल गरी। संसारैमा मरेछु दुखी मर्छु के रे मेरै नपुगी। दैलेखैमा के राम्रो कोतगढी आउनु माया खाएको छल गरी। आउनु माया खाएको छल गरी। हे पेटुल खानी दैलेखमा को छ किन होला धेरै दुखै भएको छ। दैलेखैमा पेटुला खानी आउनु माया बसौला राजधानी। दैलेखैमा के राम्रो कोतगढी आउनु माया खाएको छल गरी।
यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू, सम्पूर्ण 9-10वटा जिल्लाबाट पाल्नुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरूमा सर्वप्रथम म विजया बोहराको तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु र यो नेपाल पत्रकार महासङ्घको तेस्रो अधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। म धेरै कुरा गर्दिनँ। एउटा श्रमजीवी पत्रकार देश र जनता आफ्नो आस्था छँदैछ, आस्था कसैले खोसेर पनि खोसिँदैन, तर देशलाई नछोड्नुहोस्, जनतालाई नछोड्नुहोस्। पत्रकारज्यूहरूलाई म यो कुरा भन्न चाहन्छु। त्यसै गरी अर्को कुरा, तपाईँहरू पत्रकारिता गर्नुहुन्छ, पत्रकारिता एउटा धर्म निर्वाह गर्नुहुन्छ, गर्नुहोस्। जे भन्नुहुन्छ सत्य कुरा हो भन्ने तथ्यमा आधारित तरङ्गहरू वैधता नगर्नुहोस्। यसले विभिन्न किसिमका तरङ्गहरू पैदा हुने गर्दछ। धेरै यसले पछि गलत साबित पनि गर्दछ। यसैले तथ्यमा आधारित तरङ्गहरू वैधता गर्नुहोस् र यसले वास्तविक र वस्तुगत कुराहरू पछि आउनेछ भन्दै समय छोटो छ। यहाँहरूको तेस्रो अधिवेशन पुनः पनि सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ माननीय विजया बोहराज्यूलाई। यसपछि शुभकामना मन्तव्यका लागि कर्णाली प्रदेश सभा सदस्य पूर्णबहादुर खत्रीज्यूलाई म अनुरोध गर्दछु।
दैलेखमा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशले जुन दैलेख जिल्लालाई यो स्थान छनौट गर्ने, त्यसमा पनि दैलेखको ऐतिहासिक कोतगढीलाई छनौट गर्ने जुन कार्यक्रम पत्रकार महासंघ दैलेख शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूले छनौट गर्नुभयो। कर्णाली प्रदेशका अध्यक्षज्यू लगायत कर्णालीका साथीहरूले जुन दैलेखलाई छान्नुभयो, त्यसैले तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। दैलेखका बारेमा धेरै नबुझेको यहाँ हामी वरिपरि कोही छैनौँ। जे जति हामीले बुझेका छौँ, सबै जुन लेभलमा बुझेका छौँ दैलेखलाई सबैले बुझेको कारणले म यसका बारेमा, दैलेखको इतिहासका बारेमा, यो कोतगढीका बारेमा मैले यहाँ पस्किन चाहिनँ। आदरणीय साथीहरू, पत्रकार भन्न बित्तिकै राज्यको चौथो अङ्ग, अत्यन्त डर मान्नुपर्ने राज्यका निकायहरूमा बस्ने नागरिकले पत्रकारलाई गुनासो पोख्नुपर्ने अवस्था जुन अहिले पनि छ, त्यसलाई तपाईहरूले विश्वसनीय ढङ्गले सही सूचना तपाईहरूको जीवन हत्केलामा राखेर कसैले लेखिदिएको भरमा, सूचना दिएको भरमा तपाईहरूको ज्यान जोखिममा पनि छ। त्यसैले जोखिममा हुँदाहुँदै पनि तपाईहरूले जुन पत्रकारिता गरेर जुन नेपाली जनतालाई आँखा खोल्नु भएको छ, तपाईहरूलाई भन्ने गरिन्छ पत्रकार मात्रै होइन, त्यतिले मात्रै पुग्दैन, तपाईँ आँखा पनि हो, तपाईँ कान पनि हो। त्यसैले तपाईँलाई हेर्ने दृष्टिकोण र हामी जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोणमा जनताले अहिले फरक ठानेका छन्। जनप्रतिनिधिहरूको पेट मात्रै छ, आँखा छैन र कान छैन भन्न थालेका छन्। तपाईँहरूको कान छ, आँखा छ, त्यसैले तपाईँहरूलाई पेट कम छ, पेट छैन भन्ने आवाज जुन छ जनतामा, त्यो कुरालाई जीवित राख्दै तपाईँहरूले आफ्नो तेस्रो अधिवेशन सम्पन्न गर्नुहुनेछ। म दैलेखका बारेमा सानो एउटा कुरा, लोप भएको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। दैलेख पञ्चकोशी त छँदैछ, कोतगढी छँदैछ, दैलेखका बारेमा, पेट्रोलका बारेमा छँदैछ। ती कुराहरू छोडेर दैलेखमा एउटा साबर, जुन दैलेखको साबर बिना यहाँबाट जाँदाखेरि, काठमाडौँ जाँदाखेरि ठुल्ठुला लिडरहरूलाई, राज्यका सचिवहरूलाई भेट्न जाँदा दैलेखका कर्मचारीले साबर नासो हजुर भनेर नासाका रूपमा लिने साबर अहिले 12-15 वर्ष जति भन्दा अलि बढी भयो, लोप भएको छ। सरकारका, सङ्घीय सरकारका मान्यज्यूहरू पनि दुईजना हुनुहुन्छ, प्रदेशका पहिला उद्योग मन्त्री भएका मन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसैले यो साबरलाई पाल्पा सम्झिना बित्तिकै करुवा सम्झिन्छौँ, सल्यान सम्झिना बित्तिकै खुकुरी सम्झिन्छौँ, दैलेख सम्झिँदाखेरि पञ्चकोशी सँगसँगै साबर सम्झिने यो पत्रकार सम्मेलनले दैलेखको साबरका बारेमा यसलाई अगाडि बढाउने र यसलाई पुरानै अवस्थामा पुर्याउनलाई सम्पूर्ण मान्यज्यू लगायत पत्रकार मित्रहरूले पनि यसलाई उजागर गरिदिनु हुन आभार व्यक्त गर्दै यो तेस्रो अधिवेशनको भव्यताका साथ सम्पन्न होस्, कुशल ढङ्गले पत्रकारीय क्षमतामूलक बनोस् भन्ने शुभकामना दिँदै मलाई पनि हाम्रो कर्णालीका महासचिवले बोलाएर दुई तीनचोटि फोन गरेर खबर गरेर यो अवसर दिनुभएकोलाई उहाँलाई पनि आभार व्यक्त।
म पत्रकार महासङ्घ दैलेखको पूर्व सचिवका तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सुन्ने चक्करमा कोही छैनौँ, यद्यपि नहुँदा पनि केही कुरा राख्नुपर्ने जस्तो लागेर म यहाँ तपाईँहरू बिचमा कुरा राख्न गइरहेको छु। हाम्रोतिर एउटा गीत गाउँछन्, काफल पाके तिदु पाके नुहाकी खाइजानु, सम्पदा संस्कृति हेर्न दैलेख आइजानु भन्ने चलन छ। तपाईँहरू दसैँ जिल्लाबाट आउनुभएका साथीहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। नाभी खोला, सिरी खोला, सिरसिरी जुवाला यति राम्रो हाम्रो ठाउँहरू कहाँ होला भनेर गीत गाउने चलन छ। यहाँ आइरहनु भएको छ, यहाँबाट 15-20 मिनटको दूरीमा हामी पुग्छौँ। त्यहाँ पुग्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति मात्रै नभएर ज्वाला सिजा र कर्णालीलाई सभ्यताको सङ्गमको रूपमा रहेको यो जुन क्षेत्र छ, यो क्षेत्रले खालि दैलेखलाई मात्रै पहिचान नगराएर हाम्रो विशाल संस्कृतिलाई पनि यसले हेर्ने गरेको छ। र यही भएर हामीले हिजो कुनै बेला मानसरोवरदेखि गङ्गा सागरसम्म हिँड्ने एउटा बाटो थियो, त्यसलाई रेशमी मार्ग भन्ने गरिन्थ्यो। त्यो रेशमी मार्गको रूपमा धेरै सम्पदाहरू छन्, ती सम्पदाको टेलो छ, यसलाई हामीले सम्पदा टेलको रूपमा लिन्छौँ। बेलायतका गोसिप टुचे लगायतका विद्वानहरूले किताब लेख्नुभएको छ। हामी आज लेख्ने भनेरै लागिरहेका छौँ। त्यो भावनाले यहाँ भएका सम्पदाको विषयमा लेख्न अनुरोध गर्न चाहन्छु। सँगै केही कुरा राख्नलाई हाम्रो सङ्घको सामाजिक विकास समितिको सभापति यहीँ भएको बेला केही कुरा राख्न चाहन्छु।
विश्व सम्पदा सूचीकृत गर्ने युनेस्को पनि यही मन्त्रालय अन्तर्गत पर्छ र भुर्तीका 22 देउल विश्व सम्पदा सूचीको वेटिङ सूचीमा छन्। भुर्तीका देउल र लुम्बिनी अन्तर्गत रहेको गौतम बुद्ध जन्मिएको जन्मस्थल तिरुराकोट दरबार एकैचोटि सूचीकृत थिए। त्यसले गति लिएर अहिले विश्व सम्पदा सूचीमा फाइनल सूचीमा पर्ने तयारीमा परिरहेको छ र यसको लागि अध्ययन अनुसन्धान हुन नसकिरहेको बेला हाम्रो प्रदेशले, हाम्रो जिल्लाले त्यो सभापति पाएको बेला त्यो कदम अगाडि बढोस् भन्न चाहन्छु। सँगै यो कर्णाली प्रदेश रोगभोग गरिबीको प्रदेश पनि हामी भनिरहेका छौँ र यही प्रदेश अहिले पछिल्लो समय सबैभन्दा सङ्घीय सरकारको एउटा पनि अस्पताल नभएको प्रदेश हो। हामी हुँदै गर्दा यो प्रदेशले, म दैलेखै भन्दिनँ, जहाँ हुन्छ 9 जिल्ला दैलेख बाहेकका या दैलेखमा जहाँ भयो भने एउटा सङ्घीय अस्पताल बन्ने वातावरण अगाडि बढोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अघि धेरै साथीहरूले केही कुरा राख्नुभयो। यो भुर्तीका 22 देउल मात्रै होइन, हामीसँग भाषाको पहिलो अभिलेख पनि यहाँ नै छ। 1414 को कीर्तिस्तम्भ, जहाँ 36वटा राजाहरूले 1414 भन्दा अगाडि राज्य गरेको अभिलेख पनि हामीसँगै छ। 900तिरको प्रस्तरमा ढुङ्गामा कुदिएको बुद्धको मूर्ति पादुकामा छ र यसलाई हामीले बजारीकरण गर्न सक्यौँ भने विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सक्ने अरू धेरै सम्भावनाका चिजहरू छन्। बेहुलीको धर्मशालादेखि लिएर हामीसँग यो जति चिज छ यसको बजारीकरणका लागि पनि हाम्रो कलम चल्यो भन्ने मलाई लाग्छ। हामी अगाडि बढ्न सक्छौँ र हामी यहाँ अहिले मूर्त सम्पदाको कुरा त गढीदेखि अरू कुरा गऱ्यौँ, हामीसँग अमूर्त सम्पदा पनि धेरै छ। जसो अघि हामीले हेर्दै गर्दा भारत गाउनुहुन्थ्यो, अमरसिंह ढोलीको छोरा हुनुहुन्छ। 2018 सालमा राजा महेन्द्रले काठमाडौँमा भारत कम्पिटिसन गर्दै गर्दा उहाँले भारत गाउनुभयो। त्यही भारत देश विदेशका संस्कृति कर्मीहरू सबै आउनुभएको थियो। त्यही अवसरमा राजा गगनराजको भारतलाई अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीको मास्टर डिग्रीको कल्चर सेकेन्ड पेपरमा पारिजातको शिरीषको फुल र यो दुईटा कृति त्यहाँ छ भने अहिले यति मात्रै नभएर नेपालको त्रिभुवन विश्वविद्यालय लगायत लोकवार्तासँग सम्बन्धित हुने अन्य विश्वविद्यालयले पनि यो भारतलाई कल्चरको रूपमा राखेका छन् र यो संस्कृति संरक्षणमा विशेष गरेर दमाई समुदायको महत्त्वपूर्ण भूमिका छ। त्यो 36 नगराको कुरा होस् या मृत्यु संस्कारमा गाइने कर्को गीतहरूको कुरा होस्, यस्तो मागल धमारीदेखि लिएर यो धेरै चिजमा हामीसँग अहिले पनि कल्चर छ। त्यो संस्कृति जोगाउनुतिर हामी लाग्नुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। त्रिदेशीय सम्भावना जाने गरेर ओम मणिपद्म रुट भनेर लुम्बिनी, काँक्रेबिहार, दैलेखको भुर्तीका 22 देउल, पञ्चकोशी क्षेत्र हुँदै मानसरोवर जाने रोडलाई हामीले ओम मणिपद्म रुट भनेर सरकारले मान्यता दिएको छ। यसको विकासका लागि हाम्रा केही हामीले गर्नुपर्ने केही कामहरू गर्नुपर्ने छ। यो दिशामा पनि हाम्रा कलमहरू चलाउन् भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। मानसरोवरदेखि हामीले गङ्गासम्मको बिचको जुन रुट छ यसलाई हामीले बौद्ध टेकको रूपमा पनि विकास गर्न सक्ने सम्भावना छ। यति हुँदै गर्दा अहिले हामी मिडिया र सोसल मिडियामा अलिकति भ्रमित छौँ। हिजो मिडियाको भर थियो, आज मिडियाभन्दा सोसल मिडियाको भर पर्ने सम्भावना भएको छ। त्यसमा हाम्रो पनि काहीँ केही छ कि त हामी आफूलाई आफ्नो ठाउँ उभ्याउनुपर्छ भन्ने लाग्छ। आज मोटे ग्याङको सूचनालाई आधिकारिक मानेर हाम्रा जिल्ला प्रशासन कार्यालयमा सूचना विभागमा दर्ता भएका रेडियोहरू, हाम्रा अनलाइनहरूले छापेको कुरालाई एकातिर समस्या छ भने अर्को दुष्सूचनाहरू, जो खराब सूचनाहरू हामीले दिइरहेका छौँ त्यसको शिकार हुँदैछौँ। र आज जिल्ला प्रहरी कार्यालयमा हाम्रा धेरै यो खराब सूचनाहरू सेयर गरे बापत, त्यसमा हामीले ट्याग गरे बापत, लेखे बापत हामी साइबर क्राइममा फस्दैछौँ। यसलाई सचेत पार्ने दायित्व पनि हाम्रो जस्तो लाग्छ। यो मञ्चमा उभिँदै गर्दा हामीले यो कुरालाई हामीले यो सञ्चारकर्मीले अहिले जिम्मेवार हुनुपर्ने विषय जस्तो मलाई लाग्छ। भ्रामक सूचनाको प्रभावले समाज अन्त कतै जाँदैछ, विशेष गरेर निर्वाचनको समयमा, विशेष गरेर यस्तो अधिवेशनहरूमा। यो त हाम्रो चुनावी अधिवेशन भएन, यस्तो बेला पनि हामीले भ्रामक सूचनाले समाजलाई अन्तै त कतै लिँदैछ। त्यो भएर सोसल साइडले समाज गाइड गर्दै गर्दा त्यतातिर मिडियाकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। मोफसलमा पत्रकारिता गर्नुको पीडा म आफैले पनि फिलिङ गरेको छु र सरकारले मोफसलमा भएका सञ्चार गृहहरूलाई उत्पादन यसलाई सञ्चार उद्यमको रूपमा ग्रहण गर्न सकेको अवस्था छैन। जति मिठो कुरा भाषण जति शुभकामना दिए पनि त्यो ग्रहण गर्ने खालको वातावरण बनाऊँ। स्थानीय सरकारहरूले स्थानीय मिडियाहरू प्रमोटमा लागौँ, प्रदेश सरकारले पनि मिडिया प्रमोटको रूपमा अगाडि बढाउँ र कानुन मन्त्रालयले दियो भने हामी कसैलाई जरिमाना दिएको जस्तो फिलिङ भइरहेको छ, त्यो फिलिङ नहुने गरी वातावरण बनाउन हामी पनि लाग्नुपर्छ भन्ने यहाँहरूको कुरा राख्दै मिनबहादुर विष्टको साल 36 सालतिरको एउटा कविता सङ्ग्रह थियो, साला पहाडमा के छ भने जस्तो अहिले मिडियाकर्मीहरू पनि कतै राजधानी, पहिला सङ्घीय राजधानी मात्रै थियो, अहिले प्रदेश राजधानी थियो, झर्दै गर्दा मिडियाकर्मी खोज्दा पनि नभेटिने खालको जुन समस्या छ यसलाई पनि रिथिङ्क गर्ने गरी गरौँ र प्रदेश सभामा आम सञ्चार नीतिहरू बन्दै गर्दा सञ्चारसँग उठ्ने इस्युमा यहाँहरूको साथमा रहने कुरा व्यक्त गर्दै यहाँहरूको तेस्रो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धार्मिक तथा सांस्कृतिक दृष्टिकोणबाट ऐतिहासिक महत्त्व राख्ने
एकछिनमा यो गिलासहरू पनि कनेक्सन गर्नु ल।
36वटा जातिहरूको उद्गम स्थल यो पवित्र भूमि दैलेखमा कर्णाली प्रदेश स्तरीय जुन यो तेस्रो अधिवेशनको आयोजना पत्रकार महासङ्घ कर्णालीले गर्यो, यसको लागि म यहाँको नागरिक तथा यही प्रदेशको जनप्रतिनिधिको तर्फबाट र समग्र दैलेखी जनताको तर्फबाट आयोजक साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै जुन उद्देश्यबाट तेस्रो अधिवेशन आज दैलेखमा सुरु हुँदैछ, यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
खोज्दै आउनुभयो जसरी फर्किदिनुपर्छ है आज त्रिशुलको। यहीँ आइरहनु भयो खोज्दै, जसरी पनि सुनको फोटो चाहियो।
यसको साथसाथै जनताका आवाज बुलन्द गर्दा गर्दै
ल है, अहिले जाउँला, यहाँ सकिनु बित्तिकै एकछिन सुस्सो गएर आउँछ।
तत्कालीन समयमा
भयो।
आफ्नो जीवनको आहुति दिनुहुने ती महान शहीद पत्रकार स्वर्गीय डेगेन्द्र थापा लगायत पत्रकारिता क्षेत्रमा काम गर्दा गर्दै शहादत हुनुहुने सबै पत्रकार स्वर्गीय पत्रकार साथीहरूको मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, धेरै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू बताइसक्नु भएको छ। तपाईँहरू पत्रकार जगत राज्यको चौथो अङ्ग र धेरै क्षेत्रमा तपाईँहरू चाहिँ ज्ञाता हुनुहुन्छ। तर पनि यो कर्णाली प्रदेश आज रोग छ, भोग छ, अशिक्षा छ, अभाव छ। यो कर्णाली प्रदेशलाई हामी समृद्धि कसरी गर्न सक्छौँ, कर्णाली प्रदेशका जनतालाई हामी सुखारी कर्णालीवासी कसरी बनाउन सक्दछौँ भन्ने बारेमा आज हामी राजनीति गर्ने राजनीति कर्मीहरू, कर्णाली प्रदेशमा काम गर्नु हुने राष्ट्रिय कर्मचारीहरू र हामी जो जहाँ छौँ आफ्नो कलमबाट, आफ्नो आवाजबाट जनताको आवाज बुलन्द गर्ने तपाईँहरू पत्रकार साथीहरू, हामी सबैको बिचमा एउटा चुनौती छ। र आज देशको राजनीतिक क्षितिजमा पटक पटक केही काला बादलहरू मडालिने गर्दछन्। आफैमा पत्रकार क्षेत्रमा काम गर्ने साथीहरूको इतिहास मैले भनिराख्नु पर्दैन। देशमा निरङ्कुशताको विरुद्धमा देशका जनतालाई परेका पीर मर्काहरू, देशको समग्र विकासको लागि प्रशासनिक क्षेत्रको सकारात्मक तथा नकारात्मक गतिविधिहरू, देशमा राजनीतिक स्थायित्वको लागि र देशका सबै ती ऐतिहासिक आन्दोलनहरूमा नेपाली पत्रकारहरूको अहम भूमिका छ। र तपाईँहरू एउटा श्रमजीवी पनि हो, आफ्नो श्रमबाट जनताका आवाजहरू बुलन्द गरिराख्नु भएको छ। त्यसैले म यहाँहरूलाई यो मात्रै अनुरोध के गर्न चाहन्छु भने, एउटा सानो पत्रकारको सानो कलमबाट लेखिएको दुई शब्दले विश्व तरङ्गित हुन्छ, एउटा सानो आवाजबाट विश्व तरङ्गित हुन्छ। र कहिलेकाहीँ लेख्दा लेख्दै, कहिलेकाहीँ आफूले भन्दा भन्दै जिब्रो स्लिप खायो, लेखाइ अन्यत्रतिर गयो भने नकारात्मक प्रभाव पनि पर्ने गर्दछ। त्यसैले आफ्नो पत्रकारिता धर्म निभाइरहँदाखेरि जनताका आवाजहरू बुलन्द गर्नेतर्फ र यहाँका रोग भोग र अशिक्षासँगको पीडामा पिल्सिएका जनताहरूलाई हामी कसरी माथि उठाउन सक्दछौँ भन्नेतर्फ अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कर्णालीको शत्रु अरू कोही छैन, यहाँको रोग हो, यहाँको अशिक्षा हो, यहाँको बेरोजगारी हो र योसँग लड्नु हामी सबैको एउटा दायित्व पनि हो। र त्यसैले यो दैलेख जिल्ला को बारेमा मैले भनिराख्नु पर्दैन। मभन्दा धेरै अगाडि पूर्ववक्ता साथीहरूको साथसाथै तपाईँहरू सबैले आफूले चाहिँ धेरै कुरामा तपाईँहरूलाई ज्ञान छ र म यहाँहरूलाई एउटा मात्रै के भनौँ भने यो कर्णालीको समृद्धिको लागि, कर्णालीका जनतालाई सुखारी बनाउनको लागि कर्णालीमा रहेका दसैँ जिल्लाका ऐतिहासिक हाम्रा सम्पदाहरू, धार्मिक पुण्यभूमिहरू, यहाँको वन, जल, जङ्गल, जमिन जो छ यसलाई हामी कसरी संरक्षित गर्न सक्दछौँ, यसबारेमा हामी सबैले चिन्तन गर्नु आवश्यकता छ। र म यहाँहरूलाई अन्त्यमा म पुनः जसरी हामीले चाहिँ यो संविधान प्राप्तिको लागि, लोकतन्त्र स्थापनाको लागि, गणतन्त्र स्थापनाको लागि हामी सँगसँगै अगाडि बढेर अगाडि काम गऱ्यौँ। अग्र मञ्चमा नेपालका पत्रकार साथीहरू अगाडि बढ्नुभयो। त्यसै गरी यो संविधानलाई स्थायित्व दिनको लागि संविधान प्रदत्त अधिकारहरू प्रदेश र स्थानीय तहमा केन्द्रबाट ल्याउनको लागि र राज्यबाट ठगिएको यो कर्णाली प्रदेशलाई क्षतिपूर्ति सहितको कर्णाली प्रदेशमा राज्यले दिने सुविधाहरू प्राप्त गर्नको लागि तपाईँ हामी सँगसँगै अगाडि भएर अगाडि बढ्ने प्रतिबद्धताको साथसाथै त्यही रूपमा तपाईँहरू पनि लाग्न यहाँलाई शुभकामना दिँदै पुनः फेरि यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ आजका।
वटा जिल्लाबाट बाहिरबाट आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई यस दैलेख जिल्लामा सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। एउटा कालखण्डमा यो पनि सुनौलो अक्षरले लेखिनेछ भन्ने मलाई लागेको छ। आजको यो प्रविधि युगमा पत्रकार ज्यूहरूले एउटा यो देशको आज सरकार तीन चरणको सरकार रहँदा रहँदै पनि धेरै कुराहरू गर्नुपर्ने थियो, धेरै कुराहरू अझै नभएको पनि हामीले महसुस गरिरहेका छौँ। ठाउँ लगायत र कर्णाली प्रदेशलाई जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो कामबाट चाहिँ हामी अलिकति वञ्चित भएको पनि आफूले पनि महसुस गरिरहेको छु। मलाई लाग्छ दैलेख जिल्लाको इतिहासको बारेमा धेरै कुराहरू आउँदै गर्दाखेरि र अन्य जिल्लाका 9वटा जिल्लाको यस दैलेख जिल्ला मात्रै नभएर कर्णालीभरिका 10वटा जिल्लाको विषयमा श्रमजीवी र राखिएका र लुकाउन खोजिएका कुराहरूलाई चाहिँ उजागर गर्नको लागि सम्प्रेषण, नयाँ कुराहरूलाई सम्प्रेषण गर्न र राम्रो कुरालाई उजागर गर्नको लागि यहाँहरूको पत्रकारको पत्रकारिताहरू जहिले पनि निरन्तर रूपमा त्यो कलम चोपिनेछन् भन्ने कुरा पनि मैले आशा गरेको छु। दैलेख जिल्लाको यो कोटगढी र आज हाम्रो देशै के अरे हाम्रो दैलेख जिल्लाको मात्रै नभएर नेपालभरिको एउटा गौरवको योजना पेट्रोलियम उत्खननको कुराहरू पनि यहाँहरूले सुनिरहेको भएको छ। पञ्चकोशी क्षेत्र त्यस्तै कुराहरू छन्। चाबर छात्र के अरे चाबर छालाका जुत्ताका कुराहरू दैलेख जिल्लालाई पहिचान गरेर ल्याउने कुराहरू पनि त्यो कुराहरू पनि छन्। त्यस्तै गरी मैले माथि पनि कतिपय कुराहरू कहिलेकाहीँ इतिहास हेर्दै जाँदाखेरि जनआन्दोलन 62-63 जनआन्दोलनको बेलामा पनि यहाँका महिलाहरूले शान्ति सम्झौता गर्नको लागि दुल्लु क्षेत्रमा रहेका महिलाहरूले थुप्रै आन्दोलन हात हातमा कुच्चो र थालहरू बोकेर आफ्नो एउटा चाहिँ शान्ति, यो देशमा शान्ति सुशासन कायम हुनु पर्यो भन्ने हिसाबले दुल्लु क्षेत्रका महिलाहरूले आन्दोलन गरेका कुराहरूलाई पनि त्यो विषयमा पनि यहाँहरूले कलम चलाइदिनु हुनेछ भन्ने कुरा चाहिँ मैले आशा गरेको छु। त्यसै गरी मुगु जिल्लाको रारा आज नेपालको पहिलो तालको रूपमा चाहिँ हामीले चिनिने गरेका छौँ, ठुलो तालको रूपमा चाहिँ चिन्ने गरेका छौँ। त्यसलाई पनि हामीले हाम्रो यो कर्णालीले चाहिँ भोलि बिहान आन्तरिक पर्यटन होस् अथवा बाहिरी पर्यटनको निमित्त पनि पत्रकारहरूको नै मुख्य ठुलो भूमिका भएको कारणले गर्दाखेरि जुम्ला चन्द्रनाथ, मुगुका के अरे डोल्पाका कुराहरू छन्, सेफोक्सुनका कुराहरू छन्। त्यस्तै गरेर म अस्ति पुगेँ लिमी लाप्चा हुँदै त्यहाँका संस्कारहरू, त्यो लिमी लाप्चा गाउँपालिकामा फरक संस्कारहरू छन्, उहाँहरूको आफ्नै नीति कार्यक्रमहरू छन्, त्यस्ता कुराहरूलाई पनि यहाँहरूले उजागर गर्नुहुनेछ। त्यस्तै गरेर हिल्सा नाकाहरूमा पनि यहाँहरूको त्यो विषयमा पनि कलम चलोस्, किनभने एउटा सीमामा रहेको एउटा चाइना र नेपालको सीमा जुन बौडर छ, हाम्रा स्तम्भहरू उनीहरूले चाइनाले चाहिँ सम्पूर्ण कब्जा गरेर लगेको अवस्थाहरू छ। इतर बितर भएको जुन हाम्रो स्तम्भहरू छन् र हामीलाई जुन नेपालीहरूलाई हेर्ने र हेपा दृष्टिकोणले हेर्ने दृष्टिकोणको जुन मैले त्यहाँ गएर देखेँ, त्यो हिसाबले पनि हाम्रो सरकारी निकाय प्लस चाहिँ पत्रकारज्यूहरूले पनि त्यहाँका कुराहरूलाई यथाशीघ्र उजागर गरेर आफ्नो देशलाई बचाउनको निमित्त तपाईँहरूको गोलीको रूपमा तपाईहरुको एउटा कलमले चाहिँ त्यो चल्यो भने मलाई लाग्छ यो हाम्रो कर्णाली मात्रै होइन कि एउटा नेपालमा चाहिँ जुन तपाईँ हामीले सोचेको कुराहरू र नेपाललाई समृद्धि, नेपाललाई सुखी नेपाली बनाउनको लागि तपाईहरुकै हातमा रहेको कुराहरू पनि म यहाँ भन्न चाहन्छु।
यो दैलेखबाट चाहिँ दैलेख जिल्ला देखिन्छ कि सिंहदरबार पालिका देखिन्छ। देखिएको बेला चाहिँ दैलेख होइन, योभन्दा बाहिर
र आज हाम्रा यो नयाँ संरचनाहरू छन्।
हजुर नाम के तपाईँ? नाम के तपाईँको?
हामी भर्खरमा हामीले चाहिँ चुनावहरू सम्पन्नै गर्दै गर्दाखेरि हाम्रा जनप्रतिनिधिहरू, हाम्रा कर्मचारीज्यूहरू हुनुहुन्छ।
मेरो बाबु भट्ट। कालीकोट। कालीकोटबाट आएको। कहाँसम्म? म वर्षको दोस्रो छ।
आज हामीले देखिरहेका छौँ, हामीले थुप्रै कामहरू थोरै समयमा पनि हामी गर्न सक्छौँ र यो देशलाई बनाउन सक्छौँ भन्ने हिसाबले तपाईँहरूको कलमले पनि त्यो कुरालाई पनि सार्थक बनाउन सक्छ।
कालीकोटबाट गर्नुहुन्छ नै म सुर्खेतबाट। सुर्खेतबाट। यो कर्णाली पार्टी।
किनभने 10 to 5 कर्मचारीहरू अफिसमा बस्दै गर्दा र राजनीति कर्मचारी, राजनीति दलहरूले आफ्नो चाहिँ हरेक ठाउँमा चाहिँ सबै ठाउँमा आफ्नो सबै कुराहरूलाई चाहिँ संस्थागत रूपमा सबै ठाउँमा सिद्धान्त रूपमा चाहिँ मात्रै राजनीति नगरेर यो ठाउँको विकासको लागि पनि मेरो र तेरो नभनेर अगाडि बढाउनको लागि पनि कतै पनि छलछाम भएको छ भने पनि त्यस्ता व्यक्तिहरूलाई सोझ्याउने पनि तपाईँहरू पत्रकार नै हो। र पत्रकारहरूले यस्ता कुराहरूलाई बाहिर उजागर गरिदिनु भयो भने मलाई लाग्छ हाम्रो यो दैलेख मात्रै होइन, कर्णाली प्रदेश मात्रै होइन, यो देशको लागि हामी धेरै काम गर्न सक्छौँ भन्ने कुरा मलाई आफूलाई लागेको छ। किनभने आज हामी यो प्रविधिको युगमा छौँ, तर हामी धेरै अनुशासितबाट बाहिर गइसकेका छौँ। हाम्रा अनुशासनहरू सबै डस्टबिनमा भएका छन्। हामीले बुझेका छौँ, जानेका छौँ, तर हामीले जाने र बुझेका कुराहरू पनि हामीले हाम्रो ठाउँमा चाहिँ इस्टाब्लिस गर्न सकेका छैनौँ र सकारात्मक सोचले कसैलाई पनि काम गराउन र लगाउन सकिरहेका छैनौँ र आफूले पनि गर्ने तादम्यता पनि हामीले बोकिरहेका छैनौँ। त्यो हिसाबले पनि तपाईँहरूले कुनै पनि ठाउँमा त्यस्ता राम्रा काम हुँदै गरेका ठाउँहरू छन् भने पनि कसैले त्यस ठाउँमा चाहिँ गलत काम चाहिँ गर्नलाई कुचेष्टा गरिरहेको छ भने पनि तपाईँहरूले त्यस्ता कुराहरूलाई पनि बाहिर उजागर गरेर लिएर आएर यो ठाउँको लागि राम्रो गर्ने प्रयासहरू हामी सचेत हुनको लागि पनि तपाईँहरूले नै गर्नुपर्छ। र त्यसै गरी अहिले चाहिँ हामी यसै कोतगढीमा उभिएर आज मञ्चमा भाषण गर्दै गर्दाखेरि लाग्छ थुप्रै चाहिँ आर्थिकहरूको कुराहरू यहाँ चाहिँ आवश्यकता छ, यसलाई बनाउनु पर्नेछ। तर स्थानीयहरूमा पनि हामी जनप्रतिनिधि प्लस अन्यहरू हामी पनि के भइरहेका छौँ भने प्रत्येक ठाउँमा चाहिँ उपभोक्ता समितिकोमा मात्रै कुरा के अरे काम गर्ने, तर चाहिँ के हो भने काम भनेको जस्तो कामहरू नभएको कारणले गर्दाखेरि पनि सबै यो देशमा पैसा नभएको होइन, पैसा छ, आर्थिक रूपमा पैसा छ, तर तपाईँ हामीसँग काम गर्ने जाँगर छैन, तपाईँ हामीसँग सकारात्मक सोच छैन। त्यो हिसाबले पनि हामीले यो देशमा काम गर्न लागिरहेका छैनौँ। रूपमा चाहिँ अगाडि बढोस् र यहाँहरूको यात्रा सफल रहोस् र यहाँहरूले सोचेका कुराहरू सम्पूर्ण पत्रकार साँच्चीकै एउटा यो देशको चौथो अङ्गको रूपमा चाहिँ श्रमजीवीको पत्रकारको रूपमा तपाईँहरू खडा हुनुहुन्छ। तपाईँहरूलाई हरेक कुरामा कुनै कुरामा पनि मेरो आवश्यकता रह्यो भने म तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि सपोर्ट र सल्लाह सुझाव दिनको लागि म जहिले पनि तपाईँहरूसँग हरदम साथमा रहनेछु भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
टेक्रासाई डोल्पा, उहाँ डोल्पाको कोही डोल्पाको त्यसपछि नवराज बहतारा, प्रतीक शर्मा इच्छुक, भीमबहादुर सिंह जाजरकोटका अध्यक्ष बालकुमार शर्मालाई यो ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। सुरज सिंह, सुरबहादुर सिंह योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको छ। सबै बेहोरा सबैलाई त्यही छ। यो फोटोको कर्णालीलाई, सिङ्गो नेपाललाई अझै विभिन्न ठाउँहरूमा आफ्नो फोटोको माध्यमबाट चिनाउन सफल हुनुभएको छ। उहाँको त्यो योगदानलाई हामीले उच्च सम्मान गर्दै उहाँले खिचेका फोटाहरू अक्सर धेरै पत्रकारहरूले सापट्टि पनि लिने गर्नुहुन्छ। त्यो उहाँको त्यो सम्मानलाई, उहाँको त्यो योगदानलाई सम्मान गर्दै आज हामीले सम्मान गरेका छौँ। तथा प्रविधि समितिका सभापति आदरणीय माननीय अमरबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बन्न सकोस् र कर्णाली प्रदेशको पत्रकारिता ऐतिहासिक रूपले अगाडि बढ्न सकोस् र सकारात्मक सोचमा अगाडि बढ्ने उत्साह यो कोतगढीको इतिहासमा सिकेर जानुहुनेछ र यसलाई अझै गतिका साथ अगाडि बढ्न म तपाईहरूलाई यो उत्साह मिल्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमै
नेपाल साँच्चैकै दुर्घटना अथवा भनौँ अथवा एकदम कमजोर अवस्थामा रहेको छ, यसलाई कसरी उठाउने होला भन्दा सबैभन्दा महत्त्वपूर्ण काम राजनीतिक काम र पत्रकारिताको कामले महत्त्वपूर्ण राख्छ। तपाईहरूले जनतालाई सचेत गराउने र तपाईहरूले सम्पूर्ण भए गरेका कामको गतिविधिलाई अगाडि बढाउने, तपाईहरूको सकारात्मक सोच अगाडि बढ्यो भने देश र जनताको सकारात्मक सोच अगाडि बढ्न सक्छ। तपाईहरूको कलमले देश मात्रै होइन, अन्तर्राष्ट्रिय रूपले पनि अगाडि बढाउन सक्छ। म अहिले पनि सम्झना गर्न चाहन्छु, डेगेन्द्रराज थापा एउटा अगाडि बढ्नु भएको थियो, तर एउटा पत्रकारमाथि भएको हमलाले संसारलाई पहिचान गरायो। त्यो राजनीतिले गरेको होइन, त्यो पत्रकारिताले गरेको। वास्तवमै मान्छे मरे पनि इतिहास र मान्छेको अमर हुने काम गर्ने काममा तपाईँ हामी लाग्न पर्छ। त्यसैले यो देशलाई निर्माण गर्ने कुरामा पनि तपाईहरूको योगदान महत्त्वपूर्ण हुनेछ। मैले जहाँ पनि भन्ने गरेको छु, राजनीति गर्न सजिलो छ, जागिरी खान सजिलो छ, तर पत्रकारिता गर्न बडा गाह्रो छ। पत्रकारिता भनेको बन्दुकलो सङ्कटबाट कसरी मोचन गर्न सकिन्छ, ती सङ्कटहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर पत्रकारहरूले नै त्यस्ता कामहरू जनताप्रति जनतालाई सुसज्जित गर्ने काम पत्रकारहरूले गर्छ। त्यसकारणले यो चौथो अङ्ग भनिए पनि राष्ट्रको लागि यसले महत्त्वको काम गर्छ। तर पनि कहीँ कतै पीडित पत्रकारिताले हामीलाई यो देशलाई पनि अप्ठ्यारो पारेको छ। काहीँनिर सकारात्मक हुँदा हुँदै पनि नकारात्मक दृष्टिकोण नेपाली चरित्रलाई हामीले कसरी सकारात्मकमा ल्याउन सक्छौँ? केही भएन, केही गरेनन् भन्ने होइन। मैले सम्झना छ, केही थिएन, हामीले पढ्ने किताब स्कुल थिएन, हामीले बस्ने र कसैबाट आफ्नो अधिकारको प्रयोग गर्ने अधिकार थिएन। भारी बोकेर खाने नागरिक यो हिमालका नागरिकहरू आज घर घरमा बाटो पुगेको छ। तर पनि के गर्न पर्थ्यो राज्यले, त्यो गर्न सकिरहेको छैन। यो कुरा मैले पनि स्वीकार गर्छु। भएका कुरालाई उजागर गर्ने, नभएका कुरालाई मागको रूपमा, आवश्यकताको रूपमा पहिचान गराउने तपाईहरूको दायित्व हुनेछ। भएका कुरालाई पनि ढाकछेप गरेर नभएका कुरालाई मात्रै उजागर गर्नु त्यो पत्रकारिता महत्त्व होइन, पत्रकारिताको महत्त्व होइन। त्यसैले म यही आग्रह गर्न चाहन्छु, यो कोतगढीमा भएको ऐतिहासिक अधिवेशनले यी सकारात्मक जाने महाधिवेश महासंघले सबै पत्रकारिताहरूलाई दक्षताका साथ अगाडि बढाउने र केन्द्रदेखि प्रदेशकाले गाउँ तहसम्मका पत्रकारहरूलाई साँच्चैकै पत्रकारिता के हो भन्ने कुरा सिकाई र तालिम दिएर यिनलाई सचेत र सङ्गठित गरेर अगाडि बढ्नुहुनेछ, यही शुभकामना भन्न चाहन्छु। त चलेन, त्यो अहिले संसदमा पेश भएको छ। करिब करिब 57 बैठकसम्म एउटा पनि विधेयक त्यहाँ गएको थिएन। मैले 5-7वटा बैठकमै त्यहाँ लिएको छु। अहिले विद्यालय शिक्षा विधेयक आएको छ, त्यसलाई विशेष प्राथमिकता दिनु छ। त्यसलाई विशेष तरिकाले अब नेपाली जनताका छोराछोरीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी चिन्तित छौँ। त्यसलाई मलाई लाग्छ यो बर्खे अधिवेशनसम्म सकिएन भने पनि हिउँदे अधिवेशनसम्म परिणाम निकाल्ने पक्षमा छु। अहिले तत्काल पर्सि 18 गतेबाट तपाईँहरूकै विधेयक सार्वजनिक सेवा प्रसारण विधेयकको एक दिन दुई दिन दुईटा बैठकबाटै म टेबल गर्दैछु। तपाईँ अघि साथीहरूले भन्नुभयो धेरै विधेयकहरू छन्। तपाईँहरूको हकहितका विषयमा म तपाईँहरूको पक्षमा छु। त्यो वास्तवमा पत्रकारितामा सङ्कट आएको छ, त्यहाँ कमसे कम जाने रोजगारीका कुराहरू छन्, के रोजगारी मात्रै होइन, ती उहाँहरू तपाईँहरूको पारिश्रमिकका कुराहरू छन् छौँ। त्यसो भएको हुनाले यी सबै हकहितका लागि मैले गर्न सक्ने त्यो समितिबाट त्यो विधेयक टेबल गरेर मेरो समितिमा आयो भने मैले तपाईँहरूसँग सरसल्लाह गरेर तपाईँहरूका आवाजलाई
त्यहाँ समावेश गर्न म समितिका साथीहरूलाई अगाडि बढ्ने र उहाँहरूलाई जिम्मेवारी दिएर अगाडि बढेर तपाईँहरूको सकारात्मक सोचका हकमा व्यक्तिगत कल्पना नगर्नुहोला, सामूहिक र यो राष्ट्रका निमित्त हुने कुराहरूमा म त्यो विधेयकमा नभए पनि त्यो समितिबाट संशोधन भएर भए पनि त्यसलाई समावेश गरेर अगाडि जाने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छु। त्यो समितिको सभापति भएको छु। अरू पार्टीका कोही 6 जना 7 जनाका दरले सबै सांसदहरू हुनुहुन्छ त्यहाँ, तर मैले कसरी चलाउने होला भन्ने लाग्यो। तर पनि साथीहरूलाई राखेर छलफल गरेर यी कुराहरूमा हामी सकारात्मक भएर जाने कुरामा उहाँहरू सहमत हुनुहुन्छ। उहाँहरूसँग बसेर सल्लाह गरेर मात्रै म अगाडि बढ्छु। उहाँहरूलाई सकेसम्म तपाईँहरूलाई थाहा छ, म सकेसम्म म कन्भिन्स भइसकेको कुरा म अरूलाई कन्भिन्स गरिछाड्छु। म कन्भिन्स भएन भने त्यो कुरा अलिकति गाह्रो हुन्छ। मेरो एउटा स्वभाव छ, यो स्वभावले पनि होला मलाई यहाँसम्म पुर्यायो। यस या नो हुन्छ या हुन्न, सकारात्मक हो हुन्न भने कसैले भन्यो भने नमान्ने, नकारात्मक कुरा छ भने पनि गर्न पर्यो भने पनि नमान्ने। त्यसो भएको हुनाले पनि दैलेखी जनताले माया गरेका छन्। त्यसैले तपाईँहरू ढुक्क हुनुहोला र तपाईँहरूको पेसागत हितका निमित्त, तपाईँहरूको वृद्धि विकासका हितका निमित्त के गर्न सकिन्छ म त त्योतातर्फ मेरो ध्यान जानेछ। र त्यसैले तपाईँहरूलाई मैले एउटै आग्रह गरेँ, इमान्दारी कुरा गर्नुहोस्, बेमानी कुरा तपाईँले एउटा शब्द गलत लेख्नुभयो भने संसारमा जान्छ। त्यो कुरा मेरो विषयमा असल थियो काम, त्यो काम गलत छ भनेर भन्नुभयो भने संसारमा जान्छ, तर गयो भने बदनाम हुन्छ। काम राम्रो थियो गलत भयो भनेर लेखिदिनु भयो तपाईँहरूले। अहिलेका युट्युबले संसारमा जान्छ। यस्ता सकारात्मक कुरा बाहेक नकारात्मक कुरा बसेर छलफल गरौँ। कहाँनिर कसको त्रुटि छ, कमजोरी छ, ती कमजोरीहरूलाई सच्याउन बाध्य पारौँ, त्यो हिसाबले अगाडि बढौँ। र यहाँ कुनै काम पनि होइन कसैले गरेको छ भने त्यसले होइन मैले हो भन्ने छ प्रवृत्ति नेपाल। पत्रकार पनि त्यही काम, नेताहरू पनि काम त्यही, आफू कसरी हुने, राष्ट्र कसरी हुने भन्ने कुरा हाम्रो सोचमा जान पर्यो। यो दैलेख जिल्लामा आएको विकास अमरबहादुर थापाले गर्यो अथवा अर्का दिकपाल शाहीले गर्यो भन्न पर्दैन। दैलेखी जनताले गरे, दैलेखी जनताको अभिमत लिएका हामी सेवकहरूले त स्वाभाविक रूपले त्यहाँ काम गर्नुपर्छ। आज हामी कुनै पार्टीका होइनौँ, हामी सार्वजनिक मान्छे हौँ। सार्वजनिक रूपमा सिक्नुपर्छ, सार्वजनिक कुरा बुझ्नुपर्छ। म पूर्वाग्रही आग्रह गरेर राष्ट्र बन्दैन। त्यसो भएको हुनाले मैले यिनै आग्रहका साथ फेरि पनि तपाईँहरूलाई आफ्ना यो ऐतिहासिक गढीमा तपाईँहरूले जुन किसिमले अधिवेशन गर्नुभएको छ, साँच्चैकै दैलेखको यो कोतगढीमा गरिएको अधिवेशनले हामीलाई धेरै लामो समयसम्म यो इतिहासको रूपमा रहनेछ। यसले यो कुराको सिकाइ हामीलाई दिएको छ भन्ने रहोस्। यही शुभकामनाका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै तपाईँहरू सबैलाई सलाम गर्दै, नमन गर्दै तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै हामीले 3 वर्षसम्म गरेका हाम्रा क्रियाकलापहरूको समीक्षा गर्छौँ र भावी हाम्रो कार्यदिशा के हुन्छ त्यसमा छलफल गर्छौँ। र त्यसपछि आज हामी बन्द सत्रमा ती छलफल गरिसकेपछि हामी निर्वाचन कार्यसूची छ यो भन्दै आजको यस कार्यक्रममा यहाँहरू सबैले हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। प्रमुख अतिथि, सभापतिहरू, प्रदेश परिषद सदस्यहरू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यहरू, जिल्ला स्थित सम्पूर्ण सरोकारवाला पक्षहरू सबैप्रति जसले यो अधिवेशनलाई सफल बनाउनका लागि सहयोग गर्नुभयो। अझ फेरि दैलेखको प्रमुख जिल्ला अधिकारी त आफै पनि लागिदिनु भयो, जसले यो अधिवेशनलाई आफ्नै सम्झेर यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै हामी ती गुणहरू सधैँ सधैँ सम्झिरहनेछौँ। यो यहाँ भन्दै अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ र यो दैलेखमा सम्पन्न गर्नका लागि प्रस्ताव गर्ने दैलेख शाखा जसले यो शानदार ढङ्गले सम्पन्न गर्न सकेको छ, यसका सहयात्री सबैप्रति सम्झिँदै यसको व्यवस्थापन लगायतका अन्य आवत जावत सबै कुराहरूमा परेको असरप्रति हामी क्षमा याचना गर्छौँ। यहाँहरू यो हाम्रो आफ्नै कार्यक्रम हो, यसलाई भएका कमी कमजोरीहरूलाई स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिँदै यो बसाइको चरणमा विभिन्न होटलहरूमा जुन जसरी बसिराख्नु भएको छ त्यो बसाइ राम्रो भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो सबै कुराको व्यवस्थापन गर्ने दैलेखको सम्पूर्ण, मैले सबैका नाम लिएँ भने कोही छुट्यो भने फेरि अन्यथा होला, त्यसैले सम्पूर्ण सरोकारवाला पक्ष जसले जस जस ठाउँमा सहयोग गर्नुभएको छ उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै अब यो कार्यक्रमको उद्घाटन सत्र समापनका लागि अध्यक्षज्यूलाई म आग्रह गर्दै म पनि बिदा हुन्छु। यो कार्यक्रम सञ्चालनको क्रममा बहुत थुप्रै त्रुटिहरू भएका छन्, मलाई अनुभूति भएको छ, त्यसलाई यहाँहरू सबैले सहज ढङ्गले लिनुहुनेछ भन्ने विश्वास दिँदै यसपछि हामी होटल मातृभूमिमा गएर खाना खान्छौँ। त्यसपछि जिल्ला समन्वय समितिको हलमा हामीले बन्द सत्र गर्छौँ। यो जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कर्णाली प्रदेशको तेस्रो अधिवेशन विभिन्न कारणले कसरी यो कोतगढीमा आयोजना गर्न सफल भइरहेका छौँ भन्ने कुरा धेरै वक्ताहरूले चाहिँ स्पष्ट पारिसक्नु भएको छ। हाम्रो दैलेख जिल्लाको अध्यक्ष लगायत सिङ्गो टिम र यो दैलेख जिल्लावासी सबै जनप्रतिनिधिदेखि सुरक्षा निकायदेखि सम्पूर्ण महानुभावहरूले गरेको यो सहयोग एकदमै अतुलनीय छ, यो महत्त्वपूर्ण छ। र हामीले यो क्षेत्रबाट कर्णालीको पत्रकारितालाई कसरी अगाडि बढाउने भन्ने विषयमा विभिन्न तरिकाले हामी बहस छलफल गर्दै आइरहेका छौँ र हाम्रा अतिथिज्यूहरूले राखेका कुराहरू हामीले ग्रहण गरिरहेका छौँ। हामी पत्रकारिता गर्दै गर्दा हाम्रो पत्रकारिता कतातिर उन्मुख भइरहेको छ, हामीले गर्ने पत्रकारिताले यो कर्णालीको समृद्धि र विकासमा के टेवा पुगिरहेको छ र आगामी दिनहरूमा हामीले पारित गर्ने घोषणापत्र, हामीले उठान गर्ने विषयवस्तुले यहाँको जनसमुदायहरूले कसरी अग्रसरता प्रदान गरिरहेको छ, त्यो जनसमुदायले कसरी सचेतता जगाइरहेको छ भन्ने कुराको महत्त्वपूर्ण छलफल भएको छ। हामी अधिवेशनमा ती कुरा पनि छलफल गर्नेछौँ। त्यसो हुँदाखेरि यहाँ धेरै लामो कुराहरू राख्नुभन्दा पनि म दुईवटा कुराहरू यहाँको ऐतिहासिक, धार्मिक र यहाँको सांस्कृतिक परम्पराको हामीले संरक्षण गर्नको लागि हाम्रो क्षेत्रबाट गर्नुपर्ने भूमिका हामी निर्वाह गर्न तयार हुनुपर्छ र सबै पत्रकार साथीहरू, हामी बाहिरबाट आएका र यहाँकै स्थानीय पत्रकार साथीहरूले जो खालको भूमिका निर्वाह गर्नुभएको छ त्यसको हामी महत्त्वपूर्ण स्मरण गर्न चाहन्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। र अर्को कुरा, यो अधिवेशन आयोजना गर्नको लागि जो जिल्ला शाखाले अग्रसरता लियो, हामीलाई आतिथ्यता प्रदान गर्यो, त्यसमा कुनै पनि कमजोरी नभएर एकदमै सपाट तरिकाले जो सम्पन्न भएको छ यो अधिवेशनको उद्घाटन समारोह, त्योप्रति पनि हामी चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र यो ऐतिहासिक जिल्लाको रूपमा दैलेख जिल्लाको जो हामीले हिजो मात्रै त्यहाँ चाहिँ यो तल पेट्रोल अन्वेषणको जो ठाउँमा गएर हामीले चाहिँ अवलोकन गऱ्यौँ, ती क्षेत्र लगायत यहाँका धार्मिक परम्पराका कुराहरू यहाँ पूर्व वक्ता मान्यज्यूहरूले पनि राख्नु भएको छ। ती कुराहरूलाई पनि हामी उजागर गरेर आगामी दिनहरूमा हाम्रो पत्रकारिताको एउटा संस्थागत विकासमा पनि यहाँका कुराहरूलाई उजागर गरेर अगाडि जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने यो कार्यक्रम सम्पन्न गर्नको लागि यहाँको सिङ्गो जनप्रतिनिधि, यहाँको पत्रकार साथीहरू, यहाँको जनसमुदायहरू, यहाँको स्थानीय निकायका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्ण जसले आफ्नो ठाउँबाट यो महत्त्वपूर्ण अभिभारा पुरा गर्नको लागि हामीलाई सहयोग गर्नुभयो, यहाँको सञ्चार माध्यमहरू, रेडियो मातृभूमि, रेडियो ध्रुवतारा लगायत थुप्रै रेडियोहरू र यहाँका चाहिँ स्थानीय पत्रपत्रिकादेखि सबै त्यसका प्रमुख, त्यसका सम्पादक सबैलाई म चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति म कृतज्ञ छु। उहाँहरूले लगाएको गुण हामीले कहिले पनि तिर्न सक्दैनौँ, तर उहाँहरूबाट हामी ऋणी हुँदै आगामी दिनहरूमा पनि हाम्रो पत्रकारिताले हामीले आफ्नो क्षेत्रबाट उहाँहरूलाई सक्दो सहयोग गर्ने कुराहरू गर्दै म यहाँ सम्मानित हुने सम्पूर्ण पत्रकार साथीहरू लगायत सबै साथीहरू जसले धेरै टाढा टाढाबाट यहाँ उपस्थित हुनुभएको छ, एकदमै दुःखका साथ हुम्ला, डोल्पा, मुगु लगायत अन्य जिल्लाहरूबाट जसरी उपस्थित हुनुभएको छ, केही कमी कमजोरी छ भने त्यसप्रति म आयोजकको तर्फबाट र सिङ्गो टिमको तर्फबाट म
क्षमा प्रार्थी गर्दै सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै विशेषतः यो जिल्लाको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र अन्य सम्पूर्ण टिमहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म यो नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको तेस्रो अधिवेशनको यो उद्घाटन समारोह यहीँ सम्पन्न भएको घोषणा गर्दै र हामी तत्काल यहाँबाट गइसकेपछि खाना खाएर फेरि बन्द सत्रमा उपस्थित हुनेछौँ। त्यसको लागि पनि म आग्रह गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।